हेर त हालत यस्तो छ, आमामामा, घामले टल्क्यो फेरि। अब जिन्दगी म भए त साँच्चै होला यतिखेरसम्म यसो गरेर बस्थेँ अररिएर, कस्तो दुख्छ।
तँ छोराछोरी भइस्, म आमा भएँ, अरूले बस्न मलाई सुहाउँदैन।
कहाँनिर लड्नु भएको? लड्न चाहिँ यहाँ मुवा
यहाँ हातमा नि थियो।
हातमा अनि यस्तो यता यता
कहाँ लड्नु भएको अरे देखाउनु त।
कहाँ हान्नु?
यहाँ
यही यसमा।
अनि यहाँ त अनि यसरी बसेर अनि यस्तो भयो भने त चिप्लिहाल्छ नि त।
ए अनि आयुषले हामी तिनजना भएर त उठाएको मुवालाई भन्दै थियो बिचरा।
अनि यो त अन्त हातमा बस्ने नै होइन।
खुट्टा टोकेर निक्लिँदै निक्लिँदैन।
यसरी भाँसिन्छ हेर न कत्रो भएको।
त्यही भनेर यहाँ आइसक्यो, त्यही भएर कति भाँसिरहेको।
हेलो फ्रेन्ड्स, गुड मर्निङ सबैजनालाई, welcome back to our YouTube channel. आज चाहिँ म बिहानैबाट भ्लग गर्दैछु, भर्खर घाम पनि भर्खर निस्किँदैछ है। यहाँ हेर्नु त, यता पूर्वबाट घाम पनि भर्खर निस्किँदैछ। अनि आज चाहिँ म बिहानै उठेँ, अनि बिहानै उठेर मैले खानासाना पनि पकाइसकेँ, लगभग सब्जी पाक्दैछ। अनि आज मैले भ्लग बनाउँदैछु बिहानैदेखि, तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउनु छ। इन्ट्रेस्टिङ कुरा भन्दा पनि ब्याड न्युज हो कि, ब्याड न्युज कुरा मैले सुनाउनु छ, तपाईँहरूलाई देखाउनु छ। त्यही भएर मैले आज बिहानैदेखि भ्लग स्टार्ट गरेको। हाम्रो मुमा चाहिँ बिहान जुरुक्क उठ्ने बित्तिकै नयाँ घरमा आउनुहुन्छ।
ल
अनि ड्याडीको कमेन्ट आइरहेको छ साँच्ची, मैले यत्रो घरमा सबैजनालाई देखेँ, सबैजना घरि घरमा नयाँ घरमा के गर्नु अरे, बुवा चाहिँ कहाँ जानुभयो, बुवा चाहिँ किन आउनुहुन्न?
के म यतै छु त, यतै छु, त्यस्तो होइन। अब
मिस गरिरहनु भएको थियो तपाईँलाई सबैजनाले।
होइन होइन, सबैलाई सम्झेकोलाई धन्यवाद होइन। यस्तै हो, आफ्नो आफ्नो हुन्छ नि त। अब सबै जिम्मा मैले मात्रै लिने होइन, उनीहरूलाई जिम्मा दिएको अनि उनीहरू आउँछन्। म त कहिले काहीँ आउँछु पूर्णिमा।
अन्त बुवा चाहिँ कहाँ जानुभएछ भन्दै हुनुहुन्थ्यो।
म यतै छु, घरमै छु, घरमै छु।
तर बुवा बिहान ड्युटी जानुहुन्छ नि त छिटै, त्यही भएर म भ्लग चाहिँ ढिलो बनाउँथेँ। तर आज चाहिँ खोइ किन हो म यस्तो छिटो बिहान उठेँ कि मलाई नै थाहा छैन किन उठेँ।
हिजो पानी नलगान भनेको, पानी लगाएर म लडिन्छ। खोइ कहाँ कहाँ लड्यो हेरौँ, खोइ
घरमा पानी लाउँदा लाउँदै, नयाँ घरमा पानी लाउँदा लाउँदै मुवा लडेर सबै चोट लागेछ उहाँ। हेर्नु ल, हिजो बेलुका लड्नु भएछ, हामी उताबाट आउँदा मात्रै थाहा पाएको।
खोइ देखाउ।
हेर्नु त यहाँ, आम्मामा,
आमामामामा हेर त,
यहाँ
कहाँनिर लड्नु भएको? लड्न चाहिँ यहाँ मुवा
यहाँ हातमा नि थियो।
हातमा अनि यस्तो यता यता
कहाँ लड्नु भएको अरे देखाउनु त।
कहाँ हान्नु?
यहाँ
यही यसमा।
अनि यहाँ त अनि यसरी बसेर अनि यस्तो भयो भने त चिप्लिहाल्छ नि त।
ए अनि आयुषले हामी तिनजना भएर त उठाएको मुवालाई भन्दै थियो बिचरा।
अनि यो त अन्त हातमा बस्ने नै होइन।
खुट्टा टोकेर निक्लिँदै निक्लिँदैन।
यसरी भाँसिन्छ हेर न कत्रो भएको।
त्यही भनेर यहाँ आइसक्यो, त्यही भएर कति भाँसिरहेको।
यही हो साथीहरू, मैले अघि भन्दै थिएँ नि ब्याड न्युज छ भनेर। ब्याड न्युज चाहिँ के भन्दा मुवाले यसरी घरमा पानी लाउँदै हुनुहुन्थ्यो हिजो बेलुका, हामी पनि कामले गर्दा बाहिर निस्केर गयौँ, मुवा पानी लाउँदै हुन्थ्यो, पानी लाउँदा लाउँदै चिप्लेर लडेर थङथिलो बेलुका आउँदा त त्यो घाउ पनि यत्रो निलो न निलो, कस्तो डर लाग्दो भएको छ हो नि
अब यो यहाँबाट छोडिदिएँ कि
आज अलि यस्तो भयो कि
अब यसरी गर्छ सबै चिप्लिन्छ।
हिजोभन्दा। ल यसरी चाहिँ बुवाले पनि बिहान उठेर पानी सानी लगाएर अनि ड्युटी जानुहुन्छ, त्यही भएर नदेखिएको। के भयो अरे?
मलाई चाहिँ आफ्नै जिउमा पनि घाउ देखेपछि डर लाग्छ, के भएको बाहिरको त हेर्नै सक्दिनँ, घरमा पनि आफूलाई लाग्दा पनि ला भने जस्तो लाग्छ।
अँ त्यस्तो हुन्छ है,
बाहिरको त लड भनेपछि त मरिगयो त्यो बरु।
हेर्नेवाला हुनुहुन्न। अनि टिका चाहिँ किन यहाँ छ त नि?
ए यो टिका राति सुत्दा त्यहाँ नलाउने भनेर यहाँ राखेर सुतेको
म यतिकै छोडिदिने एक घन्टा जति यतै जान्छ अनि निभाइदिने।
यहाँ।
यत्रो चोट लागुन्जेली घरमा घाममा पनि पानी लाउनुहुन्छ, नलाउनु न, बस्नु भरे लाउनु भएन।
अनि पानी त हाल्ने नै टाइममा हो नि त यो त, यसले त जति लायो पानी त्यति राम्रो हो नि त।
ल हेर्नु माथिबाट झर्ना झर्दैछ हाम्रो, कस्तो मजाले सरररररसँगले झर्ना झर्दैछ माथिबाट। अब यो पानी घरभरि नलाउन्जेलसम्म हाम्रो मुवाको चाहे खुट्टा फ्र्याक्चरै होस् चाहे जे होस्, यस्तो हुँदा पनि हिँडिराख्नु भएको छ। म भए अररिएर बसिरहेको थिएँ होला, आए आए गर्दै।
यता आएको हो यहाँनिर
केही छैन, नयाँ घरको चिनो, नयाँ नयाँ घर बनाउँदाखेरि म यसरी लडेको थिएँ पानी लाउँदाखेरि भनेर एउटा कहानी पनि भयो।
किन पाउँछ साह्रो पो भयो,
चिसो पानी खिलाउनु भयो बिहान बिहानै, अनि एउटा कहानी पनि भयो क्या साथीहरू। मुवाको चाहिँ अब नयाँ घर बनाउँदाखेरि यसरी पानी लाउँदाखेरि म यसरी चिप्लिएँ अनि म यसरी लडेँ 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 लडेँ, म त लाउन समाऊ भन्ने पनि कोही थिएन।
समाउँछ कि आइस आयो
माया लाग्यो उसलाई लडेको देखेर, अनि माया गरेको नि।
आफूलाई दुखिरहेछ मुख।
लडेको देखेर माया लागेर गर्दै आएको नि बिचरा।
अब हाम्रो यो फर्सी अब मजाले आएको छ यो फर्सी, यस्तो मजाले।
कस्तो मजाले आएको छ नि फर्सी। हान्नु न
अब म एक बर्खाभरि मलाई खुवाउँछ यो फर्सीले।
नि फर्सी
उयो डिल माथि रोपिदिन मन लागेको छ कि, त्यहाँ रोपिदियो भनेदेखि त हामीलाई जत्रै पानी आओस् पछारोस्।
त्यहाँनिर। यो चाहिँ हाम्रो सेफ्टी ट्याङ्की बनाउनलाई खनेको। अब अहिले त न्यु इयर लाग्यो, छुट्टी छ। अनि न्यु इयरमा के भन्न चाहनुहुन्छ त म अब साथीहरूलाई? न्यु इयरको चिनो मैले त पाइसकेँ भन्नु न।
नयाँ वर्षको सबैजनालाई नयाँ वर्षको शुभकामना, खुसी रहनु, सुखी रहनु, सधैँभरि पाइले पछि आफूले ताकेको काम पुरा होस्, सधैँभरि लक्ष्मी दाहिना हुन्। अब म यति नै भन्न चाहन्छु, सबैलाई सुख सुविधा होस्, दुःख बिराम कसैलाई नहोस्, मलाई जस्तो। मलाई चाहिँ लडेर दुःख भयो।
मुमा लड्नु भयो रहेछ, यो फतौरी कान्छी चाहिँ हाँसिरहेको चाहिँ भन्नु होला। अलिअलि त लडिन्छ, अब के गर्नु, माया त लाग्यो मलाई बेलुका देख्दा त, आमा के भएर लड्नुभयो भनेर आत्तियो पनि एकछिन त, के चाहिँ कहाँ चाहिँ लड्नुभयो, कसरी चाहिँ लड्नुभयो भनेर।
हेर न यहाँ यति रातो छ नि, कसो हात र खुट्टा चाहिँ भाँचिएन।
अन्त अनि
म त भाँचिएछ भने म त
फेरि हामी पनि यता उता कुदै कुदै गर्दा पानी लाउनु भ्याइँदैन, मुवा नै हुनुहुन्छ घरमा, अनि मुवाले नै लाउनुहुन्छ पानी, ढुक्कै मुवाले लगाइरहनु भएको छ। झरना झऱ्यो भने जस्तो हेर्नु यहाँ कति राम्रो देखिएको। अलिक होसले हिँड्नु है। अब चाहिँ फेरि यस्तो धारमा, यो फेरि कस्तो छ भने नि, यस्तो धार छ नि त, यो चिल्लिएको छैन, अनि यस्तो धार भइसकेपछि त लड्दाखेरि त आम्मामा यस्तो साह्रो चोट लाग्छ नि यो धारले, त्यही भएर मुवाको सबै धसारिएको हो क्या खासमा, त्यस्तो भएको हो साथीहरू होइन। अब हाम्रो चाहिँ यो घरमा पानी लाउने छुट्टी छ, 15 दिनसम्म पानी लाउनुपर्छ। मिस्त्रीहरू पनि अब न्यु इयर मनाउनु जानुभयो, 15 दिनसम्म पानी लगाइसकेर अनि मात्रै माथिको ढलाइ हुन्छ भन्नुभएको छ। अनि त्यही भएर सबैजनालाई ह्याप्पी न्यु इयर, किनभने भोलि 1 गते हो, आज मसान्त, आज अब 82 सालमा सुतेर 83 सालमा उठ्ने दिन हो भोलि, होइन मुवा?
हो त।
अन्त नि अब मुवाले त न्यु इयरको गिफ्ट पनि पाइहाल्नु भयो, हामी मात्रै हेरेको हेरे, हामी मात्रै हेरेको हेरे भन्नु हुँदैन त्यस्तो भयो भने म पनि लड्यो भने त फेरि दुईजना थला परिन्छ। हेर्नु न हाम्रो परेवा बिहानै आउँछ नि यसरी आँगनमा, अनि चारो खान्छ नि परेवा, रुप्पी, बिरालो सबै हाम्रो घरमा आउँछन्।
यिनीहरूलाई नि राखिदिने, उसले कसले भोको भात उसले जान्छ पछि पछि।
परेवा ऊ माथि छ हेर्नु, यसरी परेवा आउँछन् बिहानै चारो खान्छन् यसरी। अनि बेलुका उब्रेको भात हुन्छ त्यही बुटकामा राखिदिउँ त्यहाँनिर, कुखुराले खाएको खान्छ, नखाएको सबै परेवाले खान्छन्। अब त कुखुरा पनि छैन हाम्रो, रातो भाले मऱ्यो साथीहरू, के भएर त्यसलाई पिर पऱ्यो क्या त्यो खोर सारेपछि नि। खोर नसारुन्जेली त्यो बिरामी भएको थिएन, केही भएको थिएन, खोर सारेपछि बिरामी भएर पिर पऱ्यो त्यसलाई, अनि त्यही भएर त्यो पनि गयो रातो भालेले छोडेर।
म त त्यहाँ ल्याएको हिजै ल्याएको छु मैले
कहिले?
तर केही छैन, पछि घर बनाइसकेपछि अनि मजाले ल्याएर कुखुरा पाल्ने हो।
उ त्यो अर्को साबुन होइन,
खोर चाहिँ यस्तो भएको छ अहिले, अनि अर्को खोरमा बसेको थियो, अर्को खोरमा बिरामी भयो गयो।
लाइफबोय के होस् न ल्याइहाल्नु भयो।
अब पनि बढार सढार गर्नु पऱ्यो, खाना पनि पाक्दैछ। यो मेरो कान्छो छोरो चाहिँ खालि ढोकामा बस्नुपर्छ, यतापट्टि आउँछ यहाँ ओछ्याएको ठाउँमा। उठा त छिटो, उठिहाल न, उठ्ने कि नउठ्ने? यता यहाँ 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 हो, त्यहाँ ओछ्याएको ठाउँमा यहाँ बस, यहाँ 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 हो, त्यहाँ हो, त्यहाँ बस बस त्यहाँ। फेरि हेर्न नसुनेको, त्यहाँ बस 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 बस, त्यहाँ बस बस भनेको। फेरि हेर्न यो अल्छे, फेरि महाको अल्छी छ यो। जहाँ ओछ्याइदिएको छ नि त्यहाँ चाहिँ बस्दैन कि, अनि उता भुइँ भुइँतिर कुचुर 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 गरिरहेको छ।
जाडो छ नि, जाडो भयो।
होइन हौ, तपाईँ पानी खेलाएर आउनुभयो कि, त्यो कलको पानी चिसो आउँछ नि त घरमा लाउनलाई, अनि त्यही भएर यहाँ भिन्डी र आलु पाक्दैछ हौ साथीहरू। आज हाम्रो भिन्डी र आलु दाल पाकिहाल्यो कि, भात बसाइसकेँ, सब्जी पाक्दैछ, अब अचार बनाउनु चाहिँ आमाको निन्द्रै पुगेको छैन। किन यति छिटो उठेको, निन्द्रै नपुगे?
छिटो हुन्छ आज कहाँ, आज म अलिक छिटो
आज त सबभन्दा छिटो म उठेको, मैले रेकर्ड राखेँ आज, रेकर्ड। चैतको मसान्तमा 30 गते चाहिँ कान्छी बिहानै 5:30 उठेकी थिए।
वैशाख पहिले लाग्दा छिटो उठेको थिइस् होला नि त।
खोइ 5:30 बजे बिहान कान्छी उठी चैतको 30 गते। अब भोलि त 1 गते। उहाँ उहाँ कति मजाले भात खाँदैछ।
भोलि झन् छिटो उठ्छ कान्छी।
भोलि त म 4 बजी उठ्नु पर्यो, 4मा +3 गरेर। अयो 4मा 4मा +3 गरेर उठ्नु पर्यो साथीहरू।
प्लस 3 गर्ने
अब कति मजाले खाएको उहाँ हेर्नु न, थोरै छैन न हाम्रो त घरमा परेवा साँच्चै भनेको कि परेवाको जिजु बाउ, हजुर बाउ, मामली, कुप्री बाउ, सासू ससुरा, सम्धी सम्धिनी सबै एक ठाउँमा छन्। के कसो एउटै घरमा छन्।
एउटै घरमा आँटेका छन्, छिसिक्क बाँच्दैनन्,
झिसिक्कै झिसिक्कै कति मिलेर बसेका छन्।
बोलेको थाहा पाउनु छैन, घरिघरि मुख मुख घुर घुर गर्छ, मुख मुख घुर गर्छ।
कतिको दुखेछ अहिले खुट्टा?
दुख्छ नि अब अलिअलि दुखिरहेछ,
निकै साह्रो दुखेछ? दबाई लाउनु न अनि।
हिजो लगाएको छ।
हेर त हालत यस्तो छ, आमामामा घामले टल्क्यो फेरि। अब जिन्दगी। म भए त साँच्चै होला यतिखेर यसो गरेर बस्थेँ अररिएर, कस्तो दुख्छ।
तँ छोराछोरी भइस्, म आमा भएँ, अरू भएन, मलाई सुहाउँदैन,
दुख्न त दुख्छ,
तँलाई सुहाउँछ, दुख्छ नि अब।
दुख्छ नि।
अब बुवाले पानी हाल्नु चित्त बुझेन,
अब फेरि यस्तो छ नि त, अब बुवाले तिमी नगर नि त म गर्छु, तिमी नगर, तिमीलाई रेस्ट गर, खुट्टा पनि दुखिरहेछ, म हाल्छु पानी भनेर जानुभएको। बुवाले पानी हाल्नुभएको, जुरुक्क उठ्ने बित्तिकै जानुभयो पाइप समाउँदै। किन भनेको बुवाले हालेको चित्तै बुझ्दैन अरे, अनि आफूले नगर्ने चित्त बुझ्दैन, अब हामीले गरेकोले हुँदैन। अनि त्यही भएर मुवाले पानी लाउँदा लाउँदै चिप्लेर लड्नुभयो। कहिलेकाहीँ भवितव्य हुन्छ त्यस्तो, बा ठुलै दशा टरेको हो कि सानैमा सानो चोट लागेर ठुलो दशा टरेको हो कि के थाहा।
त्यो पनि हुन्छ नि, त्यो त भाले नि फुर्लुक्कै हिजो।
भाले पनि गयो हिजो, अनि मुवा पनि लड्नुभयो हिजै। सबै पुरानो दशा जति पुरानो यो पुरानो सालमै जाओस्, अब नयाँ साल लागेपछि केही पनि नहोस्, त्यति नै हो। हो कि भन्नु त?
नहोस् भन्नु
ऊ हाम्रो बुवा उहाँ बाइक चाहिँ फोहोर हुँदैन कि सफा गरेको गरेको गर्नुहुन्छ बिहान उठेर। मुवाको भन्दा धेरै माया चाहिँ बाइक लाग्छ होला नि बुवा तपाईँलाई?
बेला लाग्छ,
होइन, अलि धेरै नै बाइकको लाग्छ जस्तो लाग्यो।
तेरो पनि लाग्छ, मुवा पनि लाग्छ, यो यसको पनि लाग्छ।
हाम्रो चाहिँ अलि लास्ट लास्टमा आउँछ हौ नाम।
परिवार भनेपछि एउटै हो।
मुवाको सुरुमा आउँछ, त्यसपछि बाइक आउँछ होइन, अनि बाइक पछि मात्रै नि हाम्रो।
त्यसो त नभन्नु हौ, मेरो तेरो माया भन्ने कसैको बढी र घटी लाग्दैन, बराबरी लाग्छ।
अँ लाग्दैन हौ।
तिमीहरूलाई चाहिँ त्यस्तो लाग्दो रहेछ, मैले बुझेँ कि।
मलाई त सबैभन्दा फर्स्टमा आउँथ्यो चार्लीको।
त्यसको नि माया त लाग्छ नि, तर मलाई त बराबरी हुन्छ, त्यसको धेरै र तेरो थोरै भन्ने हुँदैन।
तर मेरो त एक नम्बर। मलाई सबैभन्दा धेरै ऊ त्यसको लाग्छ माया। मक्ख भन्न दाँत देखाइदेऊ न, यी गरेर देखाइदेऊ, यी गरेर त।
देखाइदेऊ कान्छु, तिम्रो दाँतहरू हेरौँ।
अँ भयो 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 भयो, त्योभन्दा धेरै नहेरौँ।
भयो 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 भयो।
यति लामो छ, यति लामो।
रिसाएको
नजिस्काउनु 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 नजिस्काउनु, बुम बुम भयो रिसाले।
किन रिसाएको? नरिसाकी मान्छे किन रिसाकी?
त्यसको दाँत त सुनको जत्तिकै पो गर्छ त हौ, होइन मुवा?
रिसाकी नरिसाउ है,
त्यसको काहीँ नभएको दाँत नै सुनको जत्तिकै गर्छ।
र पनि देखाइदिन्छ।
गर्छ, यी गर्छ, फेरि यी गर्न, यी गर्न, यी हो कति राम्रो रहेछ नि।
तैँले गर्, तैँले गर्, जिस्का जस्तो लाग्दो रहेछ कि।
अँ त्यही भएर ल साथीहरू, अब म एकछिन काम सक्छु।
तिमीहरू हामी हाँसिदिउँ नि त, मरौँ।
अब काम सकेर अनि म भेट्छु।
त्यो तिमीहरू दाँत जस्तो गरेको भिडियो बन्द गरे, दाँतै नहाले।
कस्तो राम्रो आएको छ, म अहिले देखाइदिन्छु तपाईँलाई। ल साथीहरू, अब ड्याडी पनि खानासाना खाएर गइसक्नु भयो ड्युटी। म चाहिँ नुहाइधुवाइ गरेँ ओरे, खानासाना खाएर रेडी हुन्छु, अनि रेडी भएर म पनि काममा निस्किन्छु। अब यहाँ सुन्नु ल साथीहरू, बिहान मैले तपाईँहरूलाई भनेँ नि होइन, बिहान ड्याडीले पानी लाउनु भयो, चित्त बुझेन, मुवाले फेरि आफै आएर लगाउनु भयो। अहिले फेरि के गर्दै हुनुहुन्छ थाहा छ? अब फेरि पानी नै लाउँदै हुनुहुन्छ। बिहान त्यही निस्लाबाट झर्ना झारेको, त्यही निस्लामा चढेर फेरि पानी लाउनु। उहाँ हेर्न म्याक्सी पनि माथि सिउरेर हाफ प्यान्ट पानी लाउनु कति रहर लागेको हौ मुवा तपाईँलाई।
त्यसो हुँदैन नि त,
अनि बिहानभरि बुवाले लाउनु भएको, अनि तपाईँले पनि आएर फेरि लाउनु भएको, अनि फेरि यस्तो घाममा पनि फेरि पानी लाउनु, अब फेरि निस्लाएर चिप्लेर लड्ने होला। हेर त खुट्टो त्यस्तो बनाइ बनाइ उहाँहरू खुट्टाको गति, अनि म्याक्सी सिउरेर माथि भुँडी यत्रो निकालेर नसक्ने भयो, नसक्ने भए।
भिजेर लिसिक्क हुन्छ नि त अनि।
बिहानभरि त्यहाँबाट झर्ना झारेको त्यो लिसो भिजेको छ क्या 3 दिनलाई पुग्ने गरी।
भिज्यो तिमीलाई एकैछिनमा सुक्छ।
अनि दिनभरि यतिकै लाएको लाइ गर्नु,
अब एकछिनमा, अब एकपल्ट लाउने, अनि 12 बजी लाउने, अनि 4 बजी, 4 बजी लाउने।
फेरि बेलुका।
अनि
आम्मामामामा, मुवाले साह्रै मजाले लाउनु भयो पानी घरमा, यति पानी लगाउनु भयो कि मुवाले साँच्चै भनेको यति डह्रो भयो होला कि घर कुरै नगरौँ। यति पानी लगाइसक्नु, यति धेरै पानी लगाइसक्नु, अब चाहिँ नलड्नु है मुवा, भनेको छु नि। अब अलिक होसले हिँड्नु नि, चप्पल चिप्लेर पनि लडिन्छ। अलि होसले अलिक ख्याल गरेर हिँड्नु, फेरि लडेर एउटा खुट्टो त पिल्सेर खलपत्रे भयो, अर्को पनि पिल्स्याउनु होला। पिल्स्यो भने मात्रै ठिकै हो, फेरि भाँचिएर ओछ्यान भयो भने पानी लाउने मान्छे नै हुँदैन फेरि। आयो, अब म पनि नुहाइधुवाइ गरेँ साथीहरू होइन, अब रेडी हुनु पऱ्यो, अनि खाना खानु पऱ्यो, अनि त्यसपछि काममा निस्किनु पऱ्यो। अब आजलाई मैले भ्लग यस्तै यस्तै बनाएँ। अब हाम्रो मुवाको ताल यत्तिकै हो, अब कति 10 बजीसम्म यत्तिकै, 9 बज्यो कि अब टक्रकै 1 घन्टा म भात खान बोलाउँछु,
साथी केही पनि गरेको छैन।
10 बजीसम्म यत्तिकै। अनि त्यस पछाडि भात खाएर अनि फेरि एकछिनमा 12 बजीतिर फेरि यहीँ हो मुवाको बासै। मुवालाई खोज्न कहीँ जानु पर्दैन, सरा सराएर यहाँ घरभित्र पस्नुभयो भने यहीँ भेट्नुहुन्छ मुवालाई। अहिले पुरानो घरभन्दा धेरै नयाँ घरतिर मुवाको बास हुन थालेको छ। नभए पहिले नयाँ घर नबनाउन्जेली ओछ्यानमा मात्रै बास हुन्थ्यो, मुवालाई खोज्न सर्लक्क भित्र जाने ओछ्यानमै भेटिन्थ्यो। तर अहिले मुवालाई ओछ्यानमै भेटिँदैन। अहिले मुवालाई त्यत्तिकै पानी लगाएको लाई शीतल पनि हुन्छ अरे, फेरि जस्तै घाममा पानी लगायो नि शीतल हुन्छ भन्नुहुन्छ, लगाएको छ लगाएको छ। ल साथीहरू, अब आजलाई यति नै है भ्लग। अब यस्तै यस्तै भयो, हिजो पनि भ्लग हाल्नु पाइएन। अब भेट्छु फेरि नेक्स्ट भ्लगमा। So bye bye.